सम्पूर्ण साथीहरूलाई नमस्कार छ। आज म तपाईहरू कोरियामा हुनुहुन्छ र कोरियामा रहिरहँदा तपाईहरूसँग डिपेन्डेन्ट कोही हुनुहुन्छ भने उहाँलाई कसरी हामीले जुन यहाँको 연말정산 हुन्छ, जुन वार्षिक तपाईको कर जति तिर्नु भएको हुन्छ त्यसको चाहिँ हामीले हिसाब किताब गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कसरी समावेश गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछु। तपाईहरू यहाँ विभिन्न भिजामा रहिरहँदा तपाईसँग डिपेन्डेन्टहरू आउनु भएको छ, त्यसलाई चाहिँ हामीले कसरी 연말정산मा राखेर एक व्यक्ति बराबर 15 लाख जति डिस्काउन्ट चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ त्यसबारेमा तपाईहरूलाई जानकारी दिन्छु। यो फुवाक खाजोकलाई चाहिँ हामीले कसरी चाहिँ सिन्चङ गर्ने र सिन्चङ गरिसकेपछि हामीले 연말정산बाट कसरी सिन्चङ गर्न सकिन्छ त्यसबारेमा चाहिँ भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कहीँ कतै कन्फ्युज हुनुभयो भने तपाईँले सिधै भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। यो चाहिँ फुवाक खाजोक चाहिँ कस्तो भने चाहिँ तपाईँको डिपेन्डेन्ट कोही आउनुभएको छ, जस्तै श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान ल्याइराख्नु भएको छ र उहाँले गरेको जुन खर्चहरू छ त्यो खर्चलाई पनि हामीले कसरी 연말정산मा चाहिँ तपाईँको इन्क्लुड गरेर त्यसबाट हामीले चाहिँ एउटा फाइदा लिन सक्छौँ र त्यसको हिसाब पनि हामीले देखाएर तपाईँको अहिले खर्च कम भइरहेको छ भने त्यो समावेश गर्नुभयो भने तपाईँको बढी खर्च देखिन्छ, त्यसले गर्दा तपाईँले रिटर्न पाउन सक्नुहुन्छ। त्यसैले अब ढिला नगरिकन यसलाई चाहिँ हामीले कसरी चाहिँ सिन्चङ गर्ने, कसरी चाहिँ त्यसमा चाहिँ हामीले इन्क्लुड गर्ने भनेर तपाईँहरूलाई म कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ देखाउने छु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। म चाहिँ यहाँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र त्यसपछि अब हामी सुरुमा जानुपर्छ, यहाँ चाहिँ तपाईँहरू गुगल क्रोममा जान सक्नुहुन्छ। र गुगल क्रोममा गइसकेपछि हामीले सुरुमा चाहिँ होम ट्याक्सलाई चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ, किनभने हामीले यहाँबाट चाहिँ हामीलाई चाहिँ यो वेबसाइट चाहिन्छ। तपाईँ यहाँ देख्न सक्नुभएको छ सोनट्याक्स भनेर, यहाँ लगइन गर्नुहोस्। र अब लगइन गर्नको लागि चाहिँ अहिले यो किसिमको इन्टरफेस छ, जहाँ यसलाई चाहिँ म हल्का अलि ठुलो पनि बनाएर तपाईँलाई देखाउँछु। र यहाँ आइसकेपछि यहाँ चाहिँ चारवटा अप्सन रहेको छ र त्यो चारवटा अप्सन मध्ये तपाईँहरू चाहिँ यहाँ सबभन्दा लास्टमा रहेको यो होम ट्याक्स भनेको छ, यसमा चाहिँ फारोखागी गर्नुहोस्। र फारोखागी गरिसकेपछि अब चाहिँ यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेस आइसकेपछि यहाँ माथिको फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लगइन भनेको छ, यसलाई हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ क्लिक गर्नुहोस् र लगइन गर्नको लागि चाहिँ यहाँ लगभग 6वटा चाहिँ मेथड रहेको छ र हामीलाई एकदमै सजिलो मेथड भनेको चाहिँ आइडी लगइन भन्ने हुन्छ। यसमा आइडी लगइनमा यसरी क्लिक गर्नुहोस् र आइडी लगइनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ आइडी अनि फिमेल बनो भनेको छ, तपाईँको आइडी र पासपोर्ट चाहिँ यहाँ राख्न सक्नुहुनेछ। अब म राखेर यसलाई लगइन गर्छु। र केही कारणले तपाईँले अझै पनि होम ट्याक्सको आइडी बनाउनु भएको छैन भने होम ट्याक्सको आइडी कसरी बनाउने भन्ने बारेको भिडियो चाहिँ मैले अलरेडी मेरो युट्युब च्यानलमा हालिसकेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। भन्दै अब चाहिँ यहाँ म आइडी र पासपोर्ट हाल्छु। त्यहाँ हालिसकेपछि यसलाई लगइन गर्नुहोस् तपाईँहरूले। अनि लगइन गरिसकेपछि यहाँ चाहिँ तपाईँको जुन एलएन कार्ड रहेको छ, एलएन कार्डको अगाडिको अङ्क यहाँ हाल्नुहोस् र यो पछाडिको चाहिँ एउटा अङ्क चाहिँ पछाडि हाल्नुहोस्। यहाँ चाहिँ म त्यो हाल्न लागिरहेको छु। र यति गरिसकेपछि यसलाई वागिन गर्नुहोस्। वागिन गरिसकेपछि तपाईँको चाहिँ आइडी खुलिसकेको हुन्छ, यहाँ देखिराख्नु भएको छ, मेरो चाहिँ नाम पनि आइसकेको छ। र यति भइसकेपछि अब हामीले आज गर्ने भनेको चाहिँ जुन डिपेन्डेन्टको उसलाई चाहिँ हामीले कसरी गर्ने भन्नुहुन्छ, त्यसको लागि तपाईँ यहाँदेखि यहाँ छाङ्नेगुम 연말정산 खिबुङगुम भनेर यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँ 연말정산 खानसोभा भन्ने यसमा यसरी क्लिक गर्नुहोस्। र यति क्लिक गरिसकेपछि आज हामीले चाहिँ फुवा खाजोक छालो यो छारो छेगोङ तुई यो छिनछङ छोहुई र सुइछो भनिरहेको छ।
यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले डिपेन्डेन्टमा आएको जो कोही आफ्नो आमा बुवा, छोराछोरी वा श्रीमती श्रीमान जसको पनि यहाँबाट तपाईँले चाहिँ इन्क्लुड गर्न सक्नुहुनेछ। त्यसको लागि अब कतिवटा मेथड रहेको छ, यहाँ चाहिँ यहाँ यतिवटा मेथडबाट हामीले गर्न सक्छौँ। जुन 5वटा मेथड रहेको छ त्यो मेथडबाट हामीले चाहिँ गर्न सकिन्छ। र यसमध्येमा यो फोइन इन्जुङ सिन्चङ छ भनेको छ, योबाट हामी विदेशीहरूको लागि यो चाहिँ अलि झन्झटिलो छ। त्यसै गरी चाहिँ यो पनि अलि झन्झटिलो नै छ। र अनलाइन सिन्चङ भनेको चाहिँ हामीले कम्पनीको कुनै पनि थेरीले वा एकाउन्टेन्ट वा कसैले चाहिँ अनलाइनबाट वा दोस्रो मान्छेले अनलाइनबाट सिन्चङ गरिदिन लाग्दाखेरि चाहिँ हामीले यो अनलाइन सिन्चङबाट गर्ने हो। र यो नभएर तपाईँ चाहिँ यो सामुस फाङमुन सिन्चङ गर्न पनि सक्नुहुन्छ। र तपाईँ सामुसोमा गएर यहाँको थो सामुसो वा नजिकमा रहेको जुनसुकै त्यो सामुसोमा गएर तपाईँहरूले फाङमुन सिन्चङ पनि गर्न सक्नुहुन्छ आफै उपस्थित भएर। र त्यसको लागि के के कागजात चाहिन्छ, छप्सुसहरू भन्ने कुराहरू यहाँ पनि यसरी उल्लेख गरेको छ, त्यो एकपटक हेर्नुहोला। र त्यहाँ अब नगइकन अनलाइनबाट नै गर्ने हो भने हाम्रो लागि यो फ्याक्सु सिन्चङ यानि कि फ्याक्स गरेर गर्ने सिन्चङ बाहेक अरू अप्सन चाहिँ छैन। त्यसको लागि अब हामी फ्याक्सु सिन्चङमा क्लिक गर्छौँ र हामी यहाँबाट गर्छौँ। र सिन्चङ छेरु फ्याक्सु बनो भनेर चाहिँ सुरुमै आएको छ, यो नम्बरमा हामीले चाहिँ फ्याक्स पठाउनु पर्ने हुन्छ। र त्यसको लागि अब हामीले यहाँ के गर्नुपर्छ भनेपछि यहाँ खुनरो सोदोक्षा भनेको छ, जो चाहिँ खुनरो यानि कि काम गर्ने मान्छे जसको विवरण चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जसले कमाइराखेको छ उसको विवरण चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यसमा। अनि यहाँ यो दोस्रोमा चाहिँ यो छुमिन थुङ्रो बनो, तपाईँको एलियन कार्डको नम्बर यहाँ राख्ने। त्यसपछि यहाँ यो दोस्रोमा चाहिँ के रहेको छ भने खुनरोगा फुया खाजोग भनेको छ, जो चाहिँ डिपेन्डेन्टमा आउनुभएको छ त्यहाँको नाम चाहिँ यसमा राख्ने। त्यसपछि उहाँको एलियन कार्ड नम्बर यहाँ राख्न सकिन्छ। र अब चाहिँ तपाईँहरू जो हुनुहुन्छ E9मा, E7मा, E74Rमा, F2Rमा को हुनुहुन्छ त्यहाँहरूको नाम चाहिँ यसमा राख्नुहोस् र एलियन कार्ड नम्बर यसमा राख्नुहोस्। र यति गरिसकेपछि अब तपाईँहरूले यसमा चाहिँ एल्लाक छ भनेको छ, तपाईँहरूलाई कन्ट्याक्ट गर्ने नम्बर चाहिँ यसमा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ एसएमएसको थ्रु चाहिँ तपाईँहरूलाई म्यासेज आउँछ, तपाईँहरूको प्रोसेस के भइरहेको छ, भइसक्यो भने चाहिँ तपाईँहरूको भइसक्यो भनेर चाहिँ आउने एउटा सम्पर्क नम्बर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ एल्लाक छ चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ नम्बर राख्नुहोस्, म चाहिँ आफ्नो नम्बर राख्दैछु। र यहाँ चाहिँ अब थोङ्गी फबुक चाहिँ कति वर्षदेखिको चाहिँ तपाईँहरूले यहाँ चाहिँ इन्क्लुड गर्न चाहनुहुन्छ यो 연말정산मा भनेर भनेको छ। यहाँ चाहिँ तपाईँले अब 2025-24 देखि अब कहिलेदेखि आउनुभएको छ त्यो चाहिँ समावेश गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अब बुथ इयोङ छ्यारो भन् थाङमुन एदो छ्यारो भनेको छ। अब यहाँदेखि 2025 को चाहिँ हैन तपाईँहरूले यहाँ चाहिँ यसरी राख्न सक्नुहुन्छ। जस्तो यो चाहिँ केसी यति उसको चाहिँ यो को हो भनेर भनेको यहाँ देखिराख्नु भएको छ हैन। यहाँ चाहिँ तपाईँले यो सेन्टेकमा गएर अब तपाईँले यहाँ धेरै छ, बुवा आमा हुनुहुन्छ भने चाहिँ बुवा आमा भनेर राख्न सक्नुहुन्छ। अनि फेउजा हो भने फेउजा, त्यसपछि छोराछोरी हो भने छोराछोरी, यसरी चाहिँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेउजा भएको हुनाले श्रीमान श्रीमती हुनुहुन्छ भने फेउजा राख्नु होला। यति गरिसकेपछि अब यहाँ सेन्टेकमा चाहिँ तपाईँले के राख्ने, के डकुमेन्ट चाहिँ तपाईँले पेस गर्नुहुन्छ भनेर भन्छ। यसमध्येमा तपाईँहरूसँग चाहिँ जे छ, अब हाम्रोसँग चाहिँ छुमिन्दोङ रुजुङ नै छ, ओइगुङ थुङरुजुङै छ, त्यही भएर ओइगुङ थुङरुजुङै हामीले राख्छौँ। र यति राखिसकेपछि यो यहाँ चाहिँ यसरी टिक लगाउनुहोस् र टिक लगाइसकेपछि अब तपाईँले सिन्चङ हागी मित छुरक हागी भनेको छ, तपाईँहरूले त्यहाँ क्लिक गर्नु हो भने चाहिँ यसरी चाहिँ आउँछ। त्यसपछि यसलाई वागिन गर्नुहोस्। वागिन गरिसकेपछि यहाँ चाहिँ एउटा यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ यसरी डिटेल भनेको छ। र यो जुन यो भाग रहेको छ यो भागमा चाहिँ तपाईँहरूले चाहिँ जुन फ्याउजा हुनुहुन्छ, जुन चाहिँ अब श्रीमान श्रीमती वा बुवा आमा जो हुनुहुन्छ उहाँको चाहिँ एलएन कार्ड वा त्यो हुन्छ, एलएन कार्डलाई चाहिँ यहाँ यसरी राखेर चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ, जसको स्याम्पल म तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिएको छु हैन। त्यो किसिमको चाहिँ तपाईँले गरेर पठाउन सक्नुहुनेछ। र यति भइसकेपछि अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि यहाँ यसरी क्लिक गर्नुहोस् र पिडिएफमा उ गर्नको लागि चाहिँ तपाईँले यसरी इन्सोमा यसरी क्लिक गर्नुभयो भने यस्तो आउँछ र यसलाई चाहिँ कहाँ राख्ने हैन भन्ने कुराहरू आउँछ र यसरी चाहिँ तपाईँले सेभ गर्नुभयो भने यो चाहिँ सेभ हुन्छ यो पिडिएफ। र पिडिएफलाई अब कहाँनिर राख्ने भन्ने हुन्छ। म चाहिँ यहाँ डेस्कटपमा राख्न लागिरहेको छु। यसरी चाहिँ सेभ गर्नुभयो भने यो सेभ हुन्छ र सेभ भइसकेपछि यसलाई चाहिँ तपाईँहरूले फ्याक्स गर्नुपर्ने हुन्छ। जुन नम्बर रहेको छ त्यो नम्बरमा चाहिँ तपाईँहरूले फ्याक्स गर्नुपर्ने हुन्छ। यो फ्याक्स नम्बर यहाँ रहेको छ, त्यो नम्बरमा तपाईँहरूले फ्याक्स गरेर पठाउन सक्नुहुनेछ। र फ्याक्स गर्नको लागि तपाईँहरूले अब कम्पनीमा गएर भनेर पनि फ्याक्स गर्न सक्नुहुन्छ, नभए चाहिँ मोबाइलबाट पनि फ्याक्स गर्न सकिन्छ। र यो मोबाइलबाट फ्याक्स कसरी गर्ने भन्ने भिडियो पनि मेरो युट्युब च्यानलमा छ, त्यो चाहिँ हेर्नुहोला। र त्यसरी चाहिँ तपाईँहरूले फ्याक्स गरेर जुन चाहिँ हाम्रो डिपेन्डेन्ट जो आउनुभएको छ उहाँहरूलाई पनि यो 연말정산मा चाहिँ समावेश गर्न सकिन्छ। आजको तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।